नमस्कार, ज्वजलपा। नेपाल भाषा एकेडेमीका लागि अनक मिडिया प्रालिको प्रस्तुति नेवाः एफएम 106.6 मा प्रसारण हुने नेपाल भाषा सिकौं कार्यक्रममा तपाईंलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछौं। म गंगा महर्जन।
अनि म महर्जन जुजु।
भाषा, साहित्य र संस्कृतिको आवाज बुलन्द गर्ने पवित्र उद्देश्यका साथ 106.6 मेगाहर्जमा चौबिसै घण्टा प्रसारण हुने यस नेवाः एफएम विश्वको कुनै पनि कुनामा रहेर नेपाल र नेपालीलाई माया गर्ने सबैको आफ्नो एफएम हो।
नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा सिक्न चाहने, सिकाउन चाहने र आफ्ना बालबच्चाहरूलाई नेपाल भाषा बोल्न प्रेरित गर्न चाहने देश अनि विदेशमा रहेका नेपालीहरूलाई यो कार्यक्रम सहयोगी हुने हामीले विश्वास लिएका छौँ। यस कार्यक्रम प्रसारण गर्न प्रायोजन गर्ने कीर्तिपुर नगरपालिका र सल्लाह प्रदान गर्नुहुने नेपाल भाषा सिकौं पुस्तकका लेखक प्राध्यापक डाक्टर तुयु बहादुर महर्जनज्यूलाई हार्दिक धन्यवाद नदिइरहन सक्दैनौँ।
यो आवाज हो भाषा, साहित्य र संस्कृतिको आवाज, नेवाः एफएम 106.6 को आवाज। तपाईं यो आवाज नेवाः एफएम 106.6 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। तपाईं यो आवाज इन्टरनेट मार्फत newahfm.com.np मा विश्वको कुनै पनि स्थानबाट चौबिसै घण्टा सुन्न सक्नुहुनेछ। त्यस्तै गरेर हाम्रो पात्रोमा गई वा वाउ टाइम्स एप डाउनलोड गरी पनि सुन्न सक्नुहुनेछ।
नेपाल भाषा एकेडेमीका लागि अनक मिडिया प्रालिको यो प्रस्तुति नेवाः एफएम 106.6 मा प्रसारण भइरहेको नेपाल भाषा सिकौं कार्यक्रममा पुनः स्वागत गर्दै हामी तपाईंलाई सर्वप्रथम अघिल्लो अंकका प्रमुख अंशहरू, त्यसपछि हामी नयाँ अंकका कुराहरू गर्नेछौँ। तपाईंलाई थाहा छँदैछ, अघिल्लो हप्ता हामीले आज्ञार्थक क्रिया, नेपाल भाषामा आज्ञार्थक क्रियाको प्रयोग के कसरी हुन्छ भन्ने कुरा गरेका थियौँ। आज्ञार्थकको लागि केही उपयोगी क्रियाहरू हामी केही चर्चा पनि गर्न चाहन्छौँ। जस्तो नेपालीमा लिनुलाई नेपाल भाषामा भन्छौँ
काये।
लेख्नुलाई
च्वये।
खानुलाई
नये।
चोर्नु
खुये।
छुनु
थिये।
र घोच्नु
सुये।
यसरी हामीले लिनु, लेख्नु, खानु जस्ता क्रियाहरूलाई नेपाल भाषामा काये, लेख्नु भनेको च्वये र खानु भनेको नये, यी कुराहरू गरेका थियौँ भने यस्ता शब्द प्रयोग गरेर आज्ञार्थक वाक्यमा हामी यसरी लगेका थियौँ अघिल्लो हप्ता। जस्तो, लौ छिटो भात खाऊ भनेर आज्ञा दिनु पर्यो, आदेश दिनु पर्यो। नेपाल भाषामा के भन्नुहुन्छ गङ्गाजी?
का याकनं जा न।
लौ छिटो भात खाऊ।
का याकनं जा न।
तिमी पनि राम्रोसँग पढ।
छं नं बांलाक आखः ब्वँ।
तिमी पनि राम्रोसँग पढ।
छं नं बांलाक आखः ब्वँ।
तिमी पनि, छं नं राम्रोसँग पढलाई नेपाल भाषामा बांलाक आखः ब्वँ। यस्तै गरी हामीले कुरा गरेका थियौँ, बुबासँग छिटो पैसा ल्याऊ।
बायाके याकनं धिबा का।
बुबासँग छिटो पैसा ल्याऊ।
बायाके याकनं धिबा का। यहाँनिर काये भनेको लिनु भयो। त्यो कायेलाई आज्ञार्थ बनाउँदाखेरि मात्र काये, का हुन्छ। त्यस्तै खाऊ भन्नलाई खानुलाई नये हुन्छ। त्यो नये क्रियालाई आज्ञार्थ बनाउँदाखेरि नेपाल भाषामा न। पढ्नुलाई ब्वने हुन्छ र त्यो ब्वनेलाई आज्ञार्थ क्रिया बनाउँदाखेरि ब्वँ।
पढ। बुवासँग छिटो पैसा ल्याऊ भनेर भने मैले नेपाल भाषामा बायाके, बुवासँग बायाके, याकनं छिटो, ध्यबा का, पैसा ल्याऊ। यसरी बुवासँग छिटो पैसा ल्याऊको बायाके याकनं ध्यबा का भनेर आज्ञा दिएको हो।
उपरोक्त तीनवटा वाक्यले भात खाने काम, लेख्ने काम र पैसा लिने काम अह्राएको देखियो। यसमा हामीले न थप्यौँ भने खाउलाई न भन्छौँ, लेखलाई च्व भन्छौँ, लेउलाई का भन्यौँ। शब्द सबै आज्ञार्थक शब्द भए। यी शब्दहरू नये, च्वये, काये क्रियाबाट बनेका हुन्। अघि गङ्गाजीले भनि नै सक्नुभयो। यसरी नयेको न, च्वयेको च्व, कायेको का भनेर आज्ञार्थक बन्न गएको कुरो तपाईंले थाहा पाइहाल्नुभयो। अब नेपाल भाषामा आज्ञार्थक क्रियाको रूपरेखा कस्तो हुन्छ हेरौँ। सबभन्दा पहिले क्रियालाई दुई भाग गर्नुपर्छ हामीले, ए समूह, ले समूह र ने समूह। ध्यान दिएर सुन्नुहोस्। ए, नये, च्वये, काये, ए समूह। ले, त्यस्तै गरी ने समूह। लेमा हामीले पुले, च्वले, हाले, न्हिले, सिले भने यी जस्तो घोट्नु च्वले, तिर्नु पुले, कराउनु हाले भो, यो ले समूह भो। त्यस्तै ने समूहमा चोप्नु थुने, बेर्नु हिने, त्यस्तै गरी ठेल्नु धिने। यी ने समूह, ले आउने समूह र ए समूह एउटा वर्ग भो भने के समूह र ते समूह अर्को छ। केमा जस्तो पोल्नु पुके, पन्छाउनु चिके, ठोक्काउनु हाके, खेल्नु मिते, ते समूह भो। बोलाउनु सते, छोड्नु त्वते। यसरी पछाडि ए, ले र ने आउने एउटा समूह, के र ते आउने समूह। यसमा ए समूह, ले समूह र ने समूहको उदाहरण हेरौँ हामी। पसलमा भएको पैसा चोर।
पसलय् च्वंगु ध्यबा खु।
खुए भनेको चोर्नु, अब चोर भन्नुपर्दा खु भने पुग्यो। पसलमा भएको पैसा चोर।
पसलय् च्वंगु ध्यबा खु। खु क्रिया, खुए क्रियाबाट आज्ञार्थ खु भएको हो। यो ए समूहको क्रिया हो यो।
त्यस्तै उसलाई सियोले घोच। अब कसरी आज्ञा दिनुहुन्छ नेपाल भाषामा?
वयात मुलुं सु।
उसलाई सियोले घोच।
वयात मुलुं सु।
घोच भनेको सुए हुन्छ। अब आज्ञा दिँदा सु भने पुग्ने भयो, वयात मुलुं सु। उसलाई सियोले घोच। तिमी पनि कराऊ।
छ नं हा।
तिमी पनि कराऊ।
छ नं हा।
कराउने भनेको हाले हो, ले समूहको भयो। अब आज्ञा दिँदा छ नं हा, हा भने पुग्यो, ले हट्यो। पाले, पा भनेको पालेबाट बनेको शब्द हो। यसलाई काट नेपालीमा हुन्छ। तिमी एउटा खसी काट।
छं खसि छम्ह पा।
तिमी खसी एउटा काट।
छं खसि छम्ह पा।
काट्ने भनेको पाले, काट भनेर अह्राएपछि पा भने पुग्यो। साहुलाई पैसा तिर।
पुले भनेको तिर्नु भयो। अब त्यो पुले, तिर्नुलाई आज्ञार्थ बनाउँदाखेरि पु हुन्छ। पुलेको पु। साहुयात ध्यबा पु।
साहुलाई पैसा तिर। यति उदाहरणबाट के थाहा हुन्छ भने यस समूहमा परेका आज्ञार्थक भनेको चाएको चा, खुएको खु, सुएको सु हुँदै गएका छन्। यस हिसाबबाट उपरोक्त शब्दार्थका आज्ञार्थक निम्न अनुसार हुने भयो आज्ञार्थक शब्दहरू। लेऊ भन्नलाई काए, अनि अह्राउँदा का।
का। का।
चोर।
खुएको आज्ञार्थ हुँदाखेरि खु।
काट।
चाएको चा।
लेख।
च्वएको च्व।
यसरी सरल तरिकाबाट क्रियाको अगाडिको भाग नै आज्ञार्थक भएका छन्, तर इकारको भने अलि फरक छ। इकार आउने शब्दमा चाहिँ अलिकति भिन्न छ। ध्यान दिएर सुन्नुहोस् त। रोक।
दिए।
रोक।
दिएलाई दिउ।
त्यस्तै छौ।
थिएको थ्यु।
थ्यु भन्नु पर्यो। छौ भन्नलाई थ्यु भन्नु पर्यो। छुनु थिए भो, छौ भन्नु पर्यो, अब थ्यु।
थ्यु।
हाँस।
न्ह्यु। न्हिलेको न्ह्यु।
हाँस।
न्ह्यु।
हाँस भनेर आज्ञा दिनुपर्दा न्ह्यु भन्नु पर्यो। पखाल।
स्यु। सिले भनेको पखाल्नु भयो। अब यो सिलेको आज्ञार्थ हुँदाखेरि स्यु हुन्छ।
यसमा क्रियाको अगाडिको भाग र यसको सँगै उ एउटा शब्द राखियो। जस्तो छ्वौलाई हामीले ठिए भने थ्यु भनेर यु पछाडि उ आयो। यसलाई एकचोटि लेख्नेहरूले थ्यु, थ आधा र यु लेख्न नि सक्छ अथवा थि र यु पनि भन्न सकिन्छ। ने समूहमा परेका क्रियामा भने नाके स्वर नको रूपमा चन्द्रबिन्दु राखिन्छ। ने समूह, यसमा परेका क्रियामा नाके स्वर नको रूपमा चन्द्रबिन्दु राखेर हामीले अह्राउन सक्छौँ। के समूह र ते समूहको कुरा पनि एउटा हेरौँ हामीले दोस्रो समूहको। यस समूहमा जस्तो हिर्काउ।
कय्के क्रियाको आज्ञार्थ हुँदाखेरि कय्कि।
अघि कय्के हिर्काउनु, हिर्काउ भन्नुपर्दा कय्कि।
कय्कि।
च्याप।
काके।
यसलाई अब अह्राउँदा
काकि।
त्यस्तै गरी पन्छाउ।
चिके।
अब अह्राउनु पर्यो।
चिङ्की। चिङ्कि।
यसरी हामीले के र ते समूहमा आज्ञार्थक गर्ने कुरा पनि हेर्यौँ।
नेपाल भाषा एकेडेमीको निम्ति अनक मिडिया प्रालिको प्रस्तुति नेवाः एफएम 106.6 बाट हरेक सोमबार ठिक यसै बेला प्रसारण हुने नेपाल भाषा सिकौँ कार्यक्रम कीर्तिपुर नगरपालिकाको प्रायोजनमा निर्माण गरिएको हो। अब हामी तपाई सामु एउटा नेपाल भाषाको मिठो गीत राख्न गइरहेका छौँ। सुन्नुहोस्, यो गीत सुनेर पनि तपाईंले भाषा सिक्न सक्नुहुनेछ।
छंगु बैसं धाल, छंगु बैसं धाल, छला ल्यासे जुयावल रे। छंगु बैसं धाल, छला ल्यासे जुयावल रे। धन्ना काय् वा मय्जु छं, छन्त जिं हे यंके माया चिना। धन्ना काय् वा मय्जु छं, छन्त जिं हे यंके माया चिना।
नेपाल भाषा एकेडेमीको निम्ति अनक मिडिया प्रालिको प्रस्तुति नेवाः एफएम 106.6 मा हरेक सोमबार ठिक यसै बेला प्रसारण हुने यस नेपाल भाषा सिकौँ कार्यक्रम कीर्तिपुर नगरपालिकाको प्रायोजनमा निर्माण गरिएको हो। अब हामी तपाईंलाई आजको नयाँ अङ्कको कुराहरू अगाडि बढाउन गइरहेका छौँ। आज हामी तपाईंलाई आज्ञार्थक क्रियाको अकरणको कुरा पनि हामी अलिकति गर्नेछौँ र आदरार्थी क्रियाका कुरा पनि गर्नेछौँ। आज्ञार्थक क्रियाको हामीले भर्खरै चर्चा गर्यौँ, त्यसलाई अब आज्ञा पनि नगर, नखाऊ भनेर अकरणमा भन्नु पर्यो। अब नेपाल भाषामा के भन्ने भन्ने प्रश्न स्वभावैले उठ्छ। आज्ञार्थक क्रियालाई अकरण गर्दा मते राख्ने गरिन्छ। मते, मते राखेपछि अकरण बन्छ नेपाल भाषामा। तर त्यो मते आज्ञार्थक शब्दमा होइन, क्रियामा राख्ने हो। एकचोटि ध्यान दिएर सुन्नुहोस्। आज्ञार्थक क्रियालाई अकरण गर्दा मते राख्नुपर्छ, तर त्यो मते शब्द शब्दमा, आज्ञार्थक शब्दमा होइन, क्रियामा राख्ने। जस्तो नखाऊ भन्नु पर्यो नेपालीमा, यसलाई नेपाल भाषामा हामी भन्छौँ
नये मते।
मते आयो। नयेमा न भनेको खाऊ, नये खानु, न आज्ञार्थक क्रिया, नये मते, मते थपेपछि अकरण भयो।
आज्ञार्थ।
यसलाई एउटा वाक्यमा पनि हेरौँ। छं जा नये मते भन्नु पर्यो। नेपाल भाषामा यो भयो। नेपालीमा के हुन्छ गङ्गाजी? म आफै भन्छु। तिमी भात नखाऊ। तिमी भात नखाऊ। अब खाऊको नखाऊ भनेर हामीले अकरण बनायौँ। के भन्नुहुन्छ?
छं जा नये मते।
तिमी भात नखाऊ।
छं जा नये मते।
तिमी कविता नलेख।
छं कविता च्वये मते।
तिमी कविता नलेख।
छं कविता च्वये मते।
तिमी पैसा नल्याऊ।
छं ध्यबा काये मते।
यस प्रकार नये, च्वये र कायेमा पछाडि मते थपेर अकरण बनाइएको हो। यो आज्ञार्थक पनि हो नै, तर अकरणको आज्ञार्थक भयो। अब तपाईंलाई हामी आज्ञा आदरार्थी क्रियाका कुरा पनि केही चर्चा गरौँ आज। खानु, नेपालीमा जसलाई हामी खानेकुरा खाने क्रिया छ, खानु भन्छौँ, नेपाल भाषामा के भन्छौँ?
यो आदरार्थी शब्द क्रिया भयो, भपि।
खानु।
भपि।
पिउनु।
यसलाई पनि नेपाल भाषामा भपि नै हुन्छ।
खानु र पिउनुलाई भपिए भन्नुपर्छ। बिहानको खाना खानु।
ज्यना भपि।
ज्यना याये अथवा ज्यना भपिए भन्नुपर्छ। तपाईँ याद गर्नुहोस्, हामी ब्रेकफास्ट भन्छौँ अङ्ग्रेजीमा, तर यहाँ नेपाल भाषामा चाहिँ बिहानको खानालाई ज्यना भनिन्छ, बेलुकीको खानालाई अर्कै नाम छ। एकचोटि बिहानकै खाना खाउँ, बिहानको खाना खानु।
ज्यना याये अथवा ज्यना भपिए।
आदर गरेर भन्नुपर्दा, अघि आदर नगर्दा जा न भने पुग्थ्यो, अब आदरपूर्वक भन्नुपर्दा ज्यना याये अथवा ज्यना भपिए भन्नुपर्ने देखियो। अब बेलुकीको खानाको नि कुरा गरौँ। अघि पनि भनियो बिहानको ज्यना हो, अब बेलुकीको खाना खानु।
ब्यालि अथवा बेलि। ब्यालि याये अथवा ब्यालि भपिए।
बेलुकीको खानालाई ब्यालि भनिन्छ, बिहानको खानालाई ज्यना भनिन्छ। बिहानको खानाको आफ्नै नाम छ नेपाल भाषामा, त्यस्तै बेलुकीको आफ्नै नाम छ। बेलुकीको खाना खानु ज्यना होइन, ब्यालि।
ब्यालि
अथवा बेलि, ब्यालि याये अथवा ब्यालि भपिए भन्नु पर्यो। आउनु व जानुलाई
झाये, बिज्याहुँ।
आइबक्सनु, आउनु जानुलाई हामी आइबक्सनु, सवारी हुनु भन्छौँ। यसलाई नेपाल भाषामा झाये, बिज्याये, अझै सवारी हुनु भन्ने अर्थमा बिज्याये भन्नु पर्यो। साह्रै सम्मान गर्नुपर्ने मान्छेलाई। बस्नुलाई
दिए।
सुत्नुलाई सुत्नु।
धं दिए। धं दिए।
द्यनेगु भन्यो भने सुत्नु हो, तर अब सम्मानका साथ, आदरका साथ भन्नुपर्दा सुत्नुलाई धं दिए भन्नुपर्ने देखियो। स्नान गर्नु।
सना याये।
सामान्य भाषामा त स्नान गर्नु भनेको म्वः ल्हुयेगु पनि भनिन्छ। अब आदरपूर्वक स्नान गर्ने, नुहाउने मात्रै होइन, स्नान गर्ने कुरो आयो भने अब सना याये भन्नुपर्छ नेपाल भाषामा, सायद स्नानबाटै बनेको शब्द हुनुपर्छ। आफूले मान्नुपर्ने मान्यजनहरू जस्तै घरको या आफन्तहरू, गुरुजन, समाजका प्रतिष्ठित व्यक्तित्वहरू, यताउता आफ्ना ज्यादै नजिक सम्पर्क नभएका व्यक्तिहरूसँग कुरा गर्दा जातमा जस्तो श्रेष्ठ, प्रधान जस्ता माथिल्लो तहका व्यक्तिहरू कुनै कार्यालयमा कसैसँग औपचारिक कुराकानी गर्दा यी आदरार्थी क्रियाहरू प्रयोग गर्छौँ हामी। राजा, रानी, राजपरिवार, राजोपाध्याय, देवी, देवताहरू, शाक्य, वज्राचार्यहरूलाई विशिष्ट आदरार्थी क्रिया प्रयोग गरिन्छ। जस्तो हामीले भन्यौँ, सुत्नुलाई धं दिए भन्छौँ, स्नान गर्नुलाई सना याये भन्छौँ, आउनु, आइबक्सनु, सवारी हुनु भन्नुपर्दा बिज्याये, झाये भनेर भन्छौँ। विशिष्ट व्यक्तिहरूलाई उपरोक्त क्रियाहरूका साथै बिज्याये क्रिया प्रयोग गरिन्छ, बिज्याये भनेर। स्मरणीय छ, यी क्रियाहरू सर्वनामसँग मिलाएर प्रयोग गरिन्छ। जस्तै, तिमी यहाँ आयौ भन्नुपर्दा यो सामान्य भाषामा भो, आदरार्थी कम प्रयोग भएको छ। यसलाई नेपाल भाषामा
छ थन वल।
तिमी यहाँ आयौ।
छ थन वल।
अब अलि आदर गरेर भन्नुपर्ने व्यक्तिलाई तपाईँ यहाँ आउनुभयो भन्नु पर्यो।
छि थन झाल।
तपाईँ यहाँ आउनुभयो।
छि, अघि तिमी भन्दाखेरि छ भएको थियो भने अब तपाईँ भन्दाखेरि छ थन झाल, आउनुभयोलाई झाल।
अझै आदर, अझै सम्मान गर्नुपर्ने व्यक्तित्वलाई अब भनौँ, यहाँ पाल्नुभयो अथवा हजुर आइबक्सियो अथवा मौसुफ आइबक्सियो भन्ने तहको सम्मान आदर गर्नुपर्दा नेपाल भाषामा के भन्नुहुन्छ?
छलफल थन बिज्यात।
यसलाई विशेष गरी विहारहरूमा भन्तेहरूलाई सम्मानपूर्वक नेपाल भाषामा भन्दाखेरि प्रयोग गर्ने वाक्यांश हो यो। छलपोल थन बिज्यात।
मौसुफ आइबक्सियो, यहाँ पाल्नुभयो अथवा हजुर आइबक्सियो भनिएको हो यो। छलपोल थन बिज्यात। ऊ यहाँ त्यहाँ गयो, अब सामान्य।
व अन वन।
साथीभाइलाई भन्यौँ हामीले, ऊ त्यहाँ गयो।
व अन वन।
ऊ भनेको व, त्यहाँ अन, गयो भनेको वन। अब अलि आदरमा पूर्वक भनौँ, उहाँ त्यहाँ जानुभयो।
वय्कः अन झाल।
उहाँ त्यहाँ जानुभयो।
वय्कः अन झाल।
अझै सम्मानपूर्वक कुरा अगाडि बढाऔँ। मौसुफ त्यहाँ सवारी भयो।
वसपोल अन बिज्यात।
मौसुफ त्यहाँ सवारी भयो।
वसपोल अन बिज्यात।
वसपोल अन बिज्यात भनेर अति सम्मान गर्नुपर्ने, जसरी अघि गङ्गाजीले भन्नुभयो, विहारहरूमा भन्ते, गुरुमा आदिलाई अति सम्मानका साथ सम्मान गर्ने चलन छ। मौसुफ त्यहाँ सवारी भयोलाई वसपोल अन बिज्यात भनेर भन्छौँ। यहाँ झाल र बिज्यात, आउनु र जानु दुईवटै शब्दमा एउटै शब्द प्रयोग भएको छ, बिज्यात। झाल भने पनि उही हो, बिज्यात भने पनि उही हो। यसले स्थितिमा कुरा गराइएको प्रसङ्ग अनुसार, कुराको भनाइ अनुसार बुझ्नुपर्छ हामीले। झाल भने पनि सम्मान गरेकै हो, बिज्यात भने पनि सम्मान गरेको हो, तथापि आउनुभयो भन्नु ठाउँमा सवारी भयो भन्ने जस्तो अर्थ लाग्न गएको हो।
नेपाल भाषा सिकौँ कार्यक्रमको अन्तमा नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा बोल्न चाहने, नेपाल भाषा सिक्न चाहने सबैलाई नेपाल भाषा सिकौँ कार्यक्रम मन लगाएर सुनौँ र आफ्ना बालबच्चालाई सुन्न प्रेरित गरौँ भन्ने आह्वानका साथ यस प्रस्तुतिका लागि प्रायोजन गर्नुहुने कीर्तिपुर नगरपालिका अनि सल्लाह दिनुहुने नेपाल भाषा सिकौँ पुस्तकका लेखक प्राध्यापक डाक्टर तुयुबहादुर महर्जनज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्दै बाँकी आधा घण्टा कीर्तिपुर नगरपालिकाद्वारा नै प्रायोजित हाम्रो कीर्तिपुर झीगु किपू कार्यक्रम लिएर यहाँहरू समक्ष आउने बाचाका साथ छोटो व्यावसायिक विश्रामको लागि अनुमति चाहन्छौँ।